हेलो गाइस, आज चाहिँ हामीहरू रेडियो हाम्रो पुसको पुरानो र नयाँ स्टाफ भएर घुम्न जाँदैछौँ। सुरुदेखि लास्टसम्म हाम्रो भिडियो चाहिँ हेर्नु होला। दिदी, हामी कुन ठाउँ जाँदैछौँ रे?
आज हामी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 को जन्ती ढुङ्गा भन्ने ठाउँमा जाँदैछौँ। सबैलाई नमस्कार छ। आज हाम्रो बहिनीले ब्लगको स्टार्ट गर्दैछिन् मेरो युट्युब च्यानल शिखा दिप्ती।
ब्लग बनाउँदैछिन्।
अनि आज रमाइलो गर्छौँ तपाईँहरूलाई। आज हामीले सर्टमा बनाएको एउटा पिकनिक भनौँ, घुम्न जाँदैछौँ भन्यो, तर पिकनिक नै बनायो होइन।
हो, पिकनिकै।
अनि हेरिदिनु होला अन्तिमसम्म।
ल, हामी पछाडि को को छौँ? Let's see.
आशिष आउने भएन।
Hello hello hello
बसन्तलाई फोन गर्नु त, बाइक पुगेन भनेर। आशिष आउनु हुने भएन भन्नु त।
उसले फोन गर्नुमा के दाइले?
hello hello Sarita दिदी, हेलो प्रकृतिजी, हेलो हिमालजी।
आशिष नआउने भन्नु। हेलो, कसले फोन गरेको?
अहिले चाहिँ हामीहरू ग्वार खोलाको पुलमा छौँ। अनि टोलीहरू हराएको छ के, सबैजनालाई पर्ख्यौँ भनेर लोकेसन सबैलाई थाहा भएन जानको लागि। अनि यहीँ कुरिरहेको छौँ। अनि हामी यसरी सबै टोली अब ट्याक्क आयो भने यहाँबाट हिँड्ने हुन्छ। अनि यो टोलीले टाइम पास गरेर आएको छ। दुई भाइले टिकटक बनाउने रे, अनि फोटो पनि खिच्ने रे।
बस।
के पुल रहेछ बिर्सियो।
यो खै के लेख्नु त
बबै पुल, बबै, बबै पुल यस्तो छ जहाँ पनि दाङको पुलहरूमा जहाँ पनि भाइरल के।
सबै।
यहाँ फोटो खिच्ने, टिकटक बनाउने सबै कुराहरू।
जित सर हाम्रो अगाडि।
यहाँबाट हामी भित्र वन जङ्गलभित्र पस्छौँ। नै ओके, जाँदै गर्नुहोस्। साट्ट खतरा छ सिन पनि। यही होला बोर्डमा बबै नदी पुल 140 मिटर। अब यहाँ वन फडाने हो कि के हो, दाउरा गर्नु लागेको छ। आज वन खुल्या रहेछ। यो सामुदायिक वन त होला नि होइन?
सामुदायिकै हो, तर अलि वन जस्तो छैन, नर्सरी।
अब यहाँबाट हामी भित्र पस्छौँ, जङ्गलभित्र। के बोल्छन् बुझिनँ मैले त। टोली अगाडि गइसक्यो, अर्को टोली आउँदैछ पछाडि। अब यहाँबाट हामी हिँड्दै जाँदैछौँ पानीको बोकेर। अनि बाटो चाहिँ यस्तो छ है, यसमा बाइक जान्छ अरे, अब नसक्नेले त लान पनि सक्दैन। हाम्रो टोली पछाडि छ कि, हामीलाई ल्याउने मान्छे पछाडि छ। अब उहाँहरूले बाटो हेरिरहनु भएको छ, ल्याउन सकिन्छ कि सकिँदैन भनेर। अनि ल्याइदिन जाने रे उहाँहरू नसकेर। बाटो अब तपाईँहरूलाई यसरी देखाउँदैछु म, ख्याल गरेर आउनु होला। सेतो जुत्ता लगायो भने त यस्तो हुन्छ नानी, सबले सेतो जुत्ता लगाएर आएको छ क्या हो। अँ तिमीलाई देखाइरहेको छु, उसले पनि सेतो जुत्ता लगाइरहेको छ।
नमस्कार, म चाहिँ यहाँ प्लेटमा
प्लेट वाली अलि टिकटक हो, यही बाटो हो के।
होइन, उता छ अझै मेरो भाइले अब म जिन्दगीमा पनि आन्न पिकनिक अरे तिमीहरूसँग टाइमिङ भएन नि त।
कुत्रुम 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 ल्याएको थियो। किन रे? सो हामी तिनवटै आइसक्यौँ।
हजुर, ए हवस् हवस् हवस्।
यस्तो छ बाटो, यहाँबाट
तपाईँको पाइन्टमा
यहाँको दृश्य। जे सरले नसकेर बाबुले ल्याइदिँदैछन्।
हो, त्यसले पनि सेतो जुत्ता लगाएको।
के धुलोमा आउनु छ, सेतो जुत्ता लाएर आउनु छ।
हिमाल, 5000को जुत्ता त गयो त, 5000को जुत्ता त गयो त।
गयो बाबु चाहिँ खतरा हो के। अब अर्को बाइक पनि ल्याइदिने होला।
दाइले सक्नु भएन रे,
सात्रै खतम रहेछ मान्छे, त्यहाँ बसेको छ पुरै। ऊ आइसक्यो,
ब्याग ल्याउनु।
ल्याउनु कहाँ? यहाँ उहीँ अझै छ टाढा।
जित दाइ,
ऊ फेरि किन हो त?
दाइ किन जानुभयो त फेरि?
जी सर, नै तपाईँ कहाँ हो? आउनु के?
खलासी भन्नु दिदीहरू भर्खर हिँड्ने खान्थे।
तपाईँ त हिँड्दै आउनु, ल्याउनु।
कमल दाइले बाइक ल्याउनु, जित दाइ आउनु। दिदी उहाँ भर्खर हिँडिरहन्थ्यो के उहाँबाट रमा दिदीहरू।
हजुर को हो र?
त्यो नाउ भनौँ है, उहीँ बस्छ भनौँ।
नाउ भन।
नाउ उहीँ बस्छ।
अब हेर्नु, अब हेर्नु त। यो कति राम्रो के। तपाईँ अनि किन पछि पछि जानुभयो त बाइक धकेल्न?
कहिले यसो ढल्कियो हो।
ल ल, स्वागत छ हजुर, स्वागत छ। घोराइबाट आउनेलाई स्वागत छ।
को
नमस्ते।
पुलबाट कि? ऊ त्यहाँ पुल देखिरह,
दोस्रो पुलबाट।
त्यहीँ पुल छ यतैबाट
म त यता खैराबाट छिरेँ।
फाइनली हामी चाहिँ आइपुग्यौँ एकछिनको पछि। अब यो ठ्याक्क हामी जन्ती ढुङ्गा आइसकेका छौँ। तपाईँहरूलाई मान्छेहरू हेर्न पनि आउँदो रहेछ। अब यसले गर्दाखेरि अब यसलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सहज होला जस्तो लाग्छ मलाई। यसरी मान्छेहरू टाढा टाढाबाट पनि आउने गर्नुभएको छ। यहाँ चाहिँ सयौँ जन्तीहरू दुर्घटनामा परेपछि चाहिँ यो यसरी यो ढुङ्गाको रूप लिएको भन्ने छ। यहाँको स्थानीय बासिन्दासँग पछि पनि बुझौँला हामी।
भात पकाउने चुलो अरे, यो पनि भात पकाउने चुलो अरे,
सिलौटा के यस्तो पिस्ने मसला पिस्ने सेलौटा।
अनि अम्का होला। अचम्म पानी आउँछ के आउँछ यो नबगाउने बाबु।
सत्त छ के। यहाँ त्यो पनि चुलो रहेछ, यो पनि चुलो हो भाइ, ऊ त्यो पनि हो, यो पनि चुलो हो। यो त माथिको त सिलौटो हो।
भाँडो पनि होला के, भाँडै हो, ढुङ्गो माथिबाट कसैले हाल्दै होला, भाँडै होला।
पकाउनु भाँडो पनि होला।
अब हामी पिकनिकको लागि जाँदैछौँ, खानपिनको लागि। सो भाँडाकुँडी व्यवस्थापन गरिदिनु भएको छ।
मजा
तपाईँ हुनुहुन्छ दाइ? कतिखेर आउनु हो र?
9 बजे
खाना खाएर नखाएर?
नखाएर कहाँ
ए भगवान् बिचरा, ए मरै गाह्रो भएको।
बिहानै फोन गरेँ म त, बिहानै मामाले फोन गर्नुभएको थियो, अनि त्यसपछि जाउँ त अनि भन्नुभयो।
अँ जाम त अब छिटो छिटो गरौँ, जे हुन्छ त्यही खाम्ला। ए ऊ को छ?
जित दाइ प्लिज यति यहाँ ल्याउनुहोस्, जानुहोस् अब उता चेलीबेटीमा गरुङ्गो भाँडा नबोकाउनुहोस्।
जी सर। ए
नै म बोकेर
तपाईँ बोक्न सक्नुहुन्न क्या?
हो र,
सक्नुहुन्न रे, सिधै सक्नुहुन्न रे क्या। ल
जाम सर।
धन्न तिनीहरू आएछन्
अघि नै थिए के हेर्नु भएको थियो त नि?
दिदी, धन्न तिनीहरू आएर रहेछन् र अलिकति भए पनि मान्छे रहेछन् भन्नुहुन्छ।
कति मान्छे? अँ ए
त्यही बेला जान खानु अरे, त्यही बेलामा यसो हेरौँ भनेर आएको रे।
तपाईँले पनि खानु भएन?
पकौडी खाएँ अनि हिँडेँ।
कस्तो गर्मी लाग्यो नि, सूर्यको नजिक भएर होला नि।
छोइहाल्छौँ क्या नि
सर खाएर आउनुभयो?
म त पुरै घिचेर आएको,
दबाएर
पुरै घिचेर।
दबाएर खाने भन्दा नि घिचेर
घिचेर आउनु पऱ्यो दाइले।
सब
के तिउन खानुभयो?
खै त ठुलो
सब आफै बनाएर फेरि आज
तिउन के?
तिउन त भाँटाको तरकारी। सरले फोन गर्ने होला खानलाई।
मैले पनि हेलमेट यहीँ लगाएर आएछु सर।
चपाइ चपाइराख्नु।
सब खा अरे हो र।
हामी चाहिँ पुरै ट्रेडिसनल वेमा गइरहेछौँ भन्नु न।
बोल्नु के चुप लाएर
यहाँ हुनुहुन्छ मनिषाजी।
हेलो, हामी चाहिँ ट्रेडिसनल वेमा खुर्सानी कुट्दैछौँ।
कसरी रे, केले रे?
यो झाँझरले
झाँझरको बेडले बाटामा।
थिचिरहेछौँ।
अनि यता चाहिँ हाम्रो दिप्तीजी हुनुहुन्छ। ल दिप्तीजी चाहिँ के गर्दै हुनुहुन्छ यहाँ? प्याज काट्दै।
प्याज छैन।
आँसु त आएको छैन नि खै हेरौँ त। तर क्यापले चाहिँ छेक्या छ, आँसु खासै देखेन। ऊ पछाडि चाहिँ जन्ती ढुङ्गा है, यहाँ चाहिँ जन्ती आउनु भएको छ आज सबैजना।
एक राज लसुन खोप्नु के खोप्नु?
ए बिहा चाहिँ कसको हो?
पुरा आकृति सिस्टर हुनुहुन्छ। ल आकृति सिस्टरको पुरा लसुन छ भने यतातिर
लसुन एकदम नयाँ रेडियो हाम्रो पहुँचको नयाँ उत्पादन भन्नु न।
हामीले आगो कसरी बाल्दैछौँ भन्ने कुरा यहाँ अब
देखाउँदैछौ।
ल आगो बाल्न सिक्नु
यो लास्टमा यति पिरो भएर कोइल नखारे।
धेरै नगर है।
ल यो टालोलाई चाहिँ पेट्रोलमा चोबिसक्नु भएको छ हाम्रो एकराज भण्डारी सरले। अब यताबाट चाहिँ आगो बाल्ने यो जुगाड हुँदैछ परम्परागत शैलीमा। सलाई चाहिँ भुल्ने, सलाई भुल्ने भन्दा नि यो आधुनिक तरिकाले हो।
परम्परागत होइन, यो त आधुनिक हो, लास्टै आधुनिक भयो यो सलाई बिर्सेर त लाग्दैन।
आउनुहोस् यहाँ मोकाल्न।
यो चाहिँ बाइकको प्लग हो, प्लगले त्यहाँ दिन्छ कि आगो उता दिन्छ?
फेरि म जल्दै
हातमा दिन्छ।
भने नलाने
कसरी हुन्छ त अनि
हो त्यसैमा हो क्या स्वाट्ट।
चुट्टे लाएर फेरि
अर्को जुगाड होला। ल ल ल स्टार्ट हान्नु ल, आगो स्योरै बल्छ ल।
अर्को काठ ल्याउनु न, खै त्यो काठ ल्याउनु त।
झट्टपट्ट भगाउनु होला नि त्यसलाई फेरि।
यस्तो काठले
फेरि दाइले डरले हात फालिदिनु र हाम्रो उपर पर्ला।
तपाईँले त्यहाँबाट पकाएर गराउनु।
केही सतर्क हुनु।
यो चाहिँ तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर।
मै छु बसेको।
किकले पुस गर्छ कि यता गाउँ त किकले
त्यसमा अब पेट्रोल सर्कुलेसन छ कि छैन? पेट्रोल त गइरह होला।
पेट्रोलको त मतलब भएन,
नजिक के चोचीमा झोस्नुहोस् कि
जुत्तामा जाला है जुत्तामा।
केही हुन्न,
पेट्रोल सुकिसकेको अवस्था हो जस्तो लाग्यो मलाई। के हुन्छ कि बाइकको प्लगबाट त्यो आगोको झट्काले टालोको पेट्रोललाई आगोले पकड्छ कि भन्ने हाम्रो यो उद्देश्य हो। त निकै अथक प्रयास छ यहाँनिर।
दिदी लसुन आकृति लसुन ल्याऊ यहाँ थिच्चुमा।
अथक प्रयास अन्तर्गतको पहिलो प्रयास चाहिँ सफल हुन सकेको छैन।
सानो सानो पिस बनाउने दिदी अद्दाको यहाँ
हेरौँ हेरौँ।
यतिकै हुन्छ नि। ए नानी यो धो भयो।
यस्तो हुन्छ यो कति वर्ष राजालाई
बाजे आउँदै हुन्छ।
बोलो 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 बोलो।
पानी खान जान फुटकर भएन फेरि 100 रुपियाँ दिनु पनि मन लागेन।
यो ल यो लाइटर त नि
बुताउनु बुताउनु।
ती
सर कति किलोमिटर पुग्नुभयो लाइटर लिन तल?
हजुर
हजुर, यो लाइटर ल्याउन बाजे आउँदै।
कति किलोमिटर तल?
न बाख्रा यतै छन् रे। म पानी खान
आगो बल्यो, अब हाम्रो पिकनिक सुरु हुन्छ।
आखिर चाहिँ तिमीले उ गर के अरे धनियाँ ल्याऊ, यति धनियाँ त्यो सफा गरेर उ गर त, अनि हरियो खुर्सानीहरू ल्याऊ।
दिदी यताबाट के त
अब हाम्रो टोलीहरू यो आफ्नो आफ्नो काममा हुनुहुन्छ सबैजना। सर यता फेरि एक्लै आगो बालिरहनु भएको छ। अनि यतातिर टोली सबै।
धेरै रमाइलो छ, साथीहरू हुनुहुन्छ, सब आफ्नो काममा हुनुहुन्छ।
त्यो निकाल फाल्ने हो यिनले यो अचार बनाउने यिनलाई जिम्मेवारी दिने भएको हो क्या।
यो कसले यो फाल्यो?
के हो त्यो?
यो
के हो त्यो?
त्यो पहिल्यै थियो कि
बलक बलक ठाडो रूपमा लिन हुन्न नि कहिले पनि। ठाडो कहिले खिच्न हुन्न के?
कालो
ठाडो के यस्तो के? यस्तो खिच्ने हो।
त्यो न त ऊ आउँछ यहाँ नि भिडियो।
त्यस्तो।
केलाई हो यस्तो
जे होस् ठिकै ठिकै छ। अब पानी चाहिँ अब पानी नै पानी चाहिँ व्यवस्थापन गरेर आउनु होला। जे होस् यो ठाउँ धेरै राम्रो छ, यहाँहरू सबैजना आउनु होला भन्ने आग्रह गर्न चाहन्छु।
निजबाट हाले
धन्यवाद।
एक रासको आइडिया।
यो चटनी पिस्ने
ओइ अब्बा, केमा हाल्ने यो? गिलासमा हालौँ है, गिलास छ कि उता प्लास्टिक गिलासमा हालौँ।
छिटो छिटो के यहाँ? ल
तयार भइसक्यो।
पाउनु पाउनु।
टमाटरको चटनी पिस्ने आइडिया।
तेरिका यो त
चट्ट ल
भएन दाइ, यसले पिस्नु पर्यो।
अझै पिस्नु पर्यो अरे, पिस्नु न अलिअलि।
भाइ ऊ ल्याउनु त, त्यो ऊ ल्याउनु न।
एक रास छिटो पिस्नु।
ए हजुरलाई म सही आइडिया दिन्छु। यसले यसरी फ्याँस फ्याँस
हो
हो
आइडिया छ नि। भण्डारी भण्डारी मिलेर के हुन्छ अब यहाँ?
भण्डारी सरकार।
भण्डारी सरकार आउन सक्छ।
भण्डारी आगो मरे सल्केन के त्यहाँ।
गीतै छ नि भण्डारीको त
आइडियामा लगाएर भइहाल्छ भन्नु
ल नुन चाख्नु।
मैले फिच्ने भन्ने नि, मैले हातले मिच्ने भने।
नुन त होइन,
हातले हो मिच्ने त।
हातले मिचा फेरि साथीहरूले झ्याउ बाल्लान् भनेर हो क्या।
केटा मान्छेले मिच्याएको झ्याउ मान्छ, हामीले मिच्याएर केही हुन्थेन।
ओहो तर मिठो फेरि यति मजाको भएको छ। खानुहोस्। जुठो हालेको।
हाम्रो पहुँचको टिम खाना खाने टाइम भइरहेको छ। सबै हाम्रा बहिनीहरूले यहाँ खाना खान थाल्नु भएको छ। मैले चाहिँ भिडियो बनाइराखेको छु। सरिता चौधरी, अनि के अरे आकृति, मनिषा, भीम।
हजुर।
त्यो पोइन्ट अलि माथि ताने हुन्थ्यो।
फेरि एडिट गर्नुपर्ने।
यो समस्या धेरैको हुन्छ, तर मलाई चाहिँ यो समस्या केही भएन।
सबै धेरै माथि लाउनु
ल यतातिर उज्जित सागर सरले खाना दिइराख्नु भएको छ, उतातिर भाइहरूले खाइरहेको छन्, हिमालले रमाले खाना दिइराखेका छिन्। म मात्रै छुटेँ त।
कडा आइरहेको
खानपिन भइसकेपछि अब हामी फोटो सेसनतिर लाग्दैछौँ। फोटो सेसन गरिरहेका छौँ साथीहरू सबैजना। अनि फोटो सेसन यस्तो छ, खाएको बनाएको छ, यस्तो छ यो टिकटक बनाउने। अनि यहाँबाट सिधै यसो भन्छ फेरि यस्तो।
हेर्न
जे भने बिसाउने थिएन, त्यही कुराले निदाउने दिएन है।
स्टार अघि नै प्रकृतिको लागि जस्तो गर्नु कि यस्तो?
यो पुरै दाङ भ्याली देखिन्छ
प्रकृति अगाडि कहाँ गई?
यहाँबाट।
यहाँ पकड्न, भिडियो बनाऊ।
ल म लागेँ, ल आउँदै गर्नलाई मलाई छिटो जानुपर्ने भएकोले हामी चाहिँ गयो। अनि साथीहरू चाहिँ पछि पछि आउनुहुने अरे। रात पनि भइसक्यो। यो जन्ती ढुङ्गाको विषयमा यहाँको स्थानीयसँग कुरा गर्न पनि पाइएन। अनि यो विषयमा फेरि अर्को भ्लग ल्याउँछु है म, तपाईँलाई रिपोर्टको आधारमा ल्याउँछु। आजलाई मेरो भ्लग यति नै। बाटो खत्तम छ साथीहरू, खिच्न बन्दैन अब। राखेर अर्को भ्लगमा भेटौँला। अर्को भ्लगमा जन्ती ढुङ्गाको विषयमा विशेष कुराकानी सहित ल्याउनेछु। बाई।